नमस्कार,
प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल।
म प्रनिसा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। केपी ओलीलाई भोलि प्रधानमन्त्री नियुक्त गर्ने राष्ट्रपतिको तयारी। मन्त्री बन्न कांग्रेस एमालेमा हानाथाप, योग्यलाई अवसर दिन दबाब, सत्ता गुमाएका प्रचण्ड रणभुल्लमा।
सिमलतालमा बेपत्ता दुईवटा बस अझै भेटिएन, ३वटा शव मात्रै भेटियो। अन्य यात्रुको खोजी कार्य जारी। उद्धारमा खटिएको गोताखोर र प्रविधिको क्षमतामाथि प्रश्न।
चालु आर्थिक वर्षको बजेट कार्यान्वयन दयनीय। पुँजीगत खर्च 57% सीमित हुँदा विकास निर्माणमा धक्का। निर्माण व्यवसायीहरूको 60 अर्ब भुक्तानी रोकियो।
प्राइम समाचार अब विस्तारमा। सत्ताको झिना झम्टीमा रमाएका दल र तिनका नेतालाई मुलुकको खासै चिन्ता छैन। 18 महिना उपलब्धिविहीन बनेका प्रचण्डपछि अब पालो केपी ओलीको आएको छ। तर नयाँ सरकारले पनि जनतामा उत्साह सिर्जना गर्नेमा आशंका उब्जिएको छ। सात बुँदे सहमतिको जगमा बन्न लागेको नयाँ सरकारको न भविष्य छ न जनहितमा काम गर्ने स्पष्ट खाका छ। केवल सत्ता स्वार्थ मात्रै देखिन्छ।
नेपालमा सरकारको नेतृत्व फेरबदल हुन कुनै नौलो कुरा रहेन। सत्ता भनेको त दल र तिनका नेतालाई अवसर मात्रै बन्ने गरेको छ। मुलुक र जनताको हितमा काम गर्नुपर्ने जिम्मेवारी बोध कसैमा पनि देखिँदैन। केवल आफ्ना मान्छेलाई मन्त्री बनाउने, कर्मचारी तन्त्रमा हस्तक्षेप गर्ने अनि नियुक्तिमा भागबण्डा गर्ने बाहेक अरू केही काम गरेको पाइँदैन। अब बन्ने केपी ओली नेतृत्वको सरकारले पनि पुरानै प्रवृत्ति दोहोर्याउने आशंका उब्जिएको छ। 18 महिना सरकारको नेतृत्व गरेका पुष्पकमल दाहाल प्रचण्डलाई पदमुक्त गराउन सहमति गरेका नेपाली कांग्रेस र नेकपा एमाले संविधान संशोधन समेत गर्ने भनेर प्रचार गरेका छन्। तर सात बुँदे सहमति अहिलेसम्म सार्वजनिक भएको छैन, जसका कारण सत्ता बाहिर पुगेका दलहरू सशंकित देखिन्छन्।
समय त मध्यरातकै थियो, मध्यरातको त त्यो छलछामपूर्ण नै थियो, षड्यन्त्रपूर्ण नै थियो भन्ने कुरा त त्यो चाहिँ देखिएको छ। त्यसको एउटा प्रमाण आजका दिनसम्म पनि यहाँ दुई दुईटा चाहिँ ठुला दलका प्रतिनिधिहरूले यहाँ बोल्नुभयो, त्यो सहमतिमा के थियो, के हो त्यो सहमति?
केपी ओली तिनै व्यक्ति हुन् जसले प्रधानमन्त्री भएका बेला तत्कालीन नेकपाको आन्तरिक विवाद मिलाउन नसकेर दुई पटकसम्म संसद विघटन गरेका थिए। ओलीको संसद विघटन विरुद्ध सडक आन्दोलनलाई गरेको नेपाली कांग्रेसले नै अहिले ओलीलाई काँध थापेको छ। परस्पर विरोधी दलहरूको गठबन्धन सरकारले देश र जनताका लागि कायापलट हुने गरी काम गर्छ भनेर विश्वास गर्ने ठाउँ छैन। दुवै दलबाट मन्त्री बन्ने सांसदहरू कस्ता छन् भन्ने कुरा पनि जगजाहेर नै छ। अर्कोतर्फ संघ सरकारको फेरबदलसँगै कांग्रेस र एमाले प्रदेशमा पनि सत्ता परिवर्तनको खेलमा अवश्य लाग्नेछन्। प्रदेशको नेतृत्व भागबण्डा गर्नु उनीहरूको पहिलो प्राथमिकतामा पर्नेछ। राजदूत नियुक्तिमा पनि दुई दलले आफ्ना मान्छे पठाउन मरिहत्ते गर्नेछन्। सुशासन कायम राख्दै भ्रष्टाचार अन्त्य गर्ने कुरा सायद भाषणमा भने प्राथमिकतामा पर्नेछ। संकटमा परेको अर्थतन्त्र सुधारमा ठोस योजना आउनेमा पनि विश्वस्त हुने अवस्था छैन।
मान्छे तिनै हुन्, रूप तिनै हो, तिनीको अनुहार दनुहार काम गर्ने तौर तरिका त्यही हो। देखियो नि, हिजो पनि त संसदमा बोलेका कुरा देखियो। व्यक्तिगत कारण रहेछ नि त। सरकार ढाल्नु भयो पनि व्यक्तिगत रिसिबी, सरकार बनाउनु भयो पनि व्यक्तिगत जुङ्गाको लडाइँ रहेछ। कहाँ देश छ त्यसमा, जनता छन् त्यसमा।
शुक्रबार प्रतिनिधि सभाको विश्वास गुमाएसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पदमुक्त भएका छन्। लगतै नयाँ सरकार गठनको प्रक्रिया सुरु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कांग्रेस सहितका दलहरूको समर्थनमा संविधानको धारा 76(2) अनुसार आफ्नो नेतृत्वमा नयाँ सरकार गठनका लागि दावी पेश गरेका छन्। आइतबारसम्म उनी प्रधानमन्त्री नियुक्त हुनेछन् अनि सुरु हुनेछ कांग्रेस एमाले गठबन्धनको अग्नि परीक्षा। नेपाली कांग्रेसले समावेशिता र प्रादेशिक सन्तुलन कायम हुने गरी मन्त्री चयन गर्ने निर्णय गरेको छ। शनिबार पार्टी कार्यालय सानेपामा बसेको कांग्रेस केन्द्रीय कार्य समिति बैठकले पार्टीका तर्फबाट सरकारमा सहभागी हुने मन्त्रीहरू चयन गर्दा योगदान र योग्यताका साथै समावेशिता र प्रादेशिक सन्तुलनलाई मापदण्ड बनाउने निर्णय गरेको प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिए। महतले प्रधानमन्त्रीले शपथ लिने समयसम्म सबै मन्त्रीहरूको टुङ्गो लाग्ने बताएका छन्। पार्टीबाट मन्त्री चयनका लागि आन्तरिक छलफल भइरहेको उनको भनाइ छ।
कांग्रेस र एमाले र अन्य दललाई पनि जोडेर विपक्षी दलहरूको पनि सहयोग लिएर देशलाई एउटा गति उन्मुख गर्ने, आर्थिक रूपमा, सामाजिक रूपमा र राजनैतिक स्थिरता सुनिश्चित गर्ने र वैदेशिक सम्बन्धहरूलाई चाहिँ सुदृढ गर्ने, यिनै विषयवस्तुलाई केन्द्रबिन्दुमा राखेर सरकारले काम गर्छ।
त्यस्तै बैठकले एमालेसँग राष्ट्रिय सहमतिको सरकार गठन सम्बन्धी सहमति भए पश्चात एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारमा सहभागी हुने निर्णय गरेको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली चुनौतीका चाङबीच भोलि प्रधानमन्त्री बन्दैछन्। उनका अगाडि खस्कँदो अर्थतन्त्रलाई सुधार गर्नुका साथै सेवा प्रवाहलाई तीव्रता दिँदै भ्रष्टाचार निवारण गरेर सुशासन दिनुपर्ने सम्मका दायित्व छन्। यी समस्या समाधान गर्दै जनतामा रहेको निराशालाई आशामा परिणत गर्ने ओली सामु अन्तिम मौका भएको नेताहरू नै बताउँछन्।
प्रचण्ड नेतृत्वको सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेपछि चौतर्फी निराशा बढेको थियो। सरकार छ कि छैन भन्ने आभास पाउन समेत कठिन भएको अवस्थामा नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर राज्य सत्ता चलाउने भएका छन्। आलो पालो प्रक्रिया अनुसार एमाले अध्यक्ष ओली आइतबार प्रधानमन्त्री बन्दैछन्। त्यसपछि काङ्ग्रेस सभापति देउवा प्रधानमन्त्री बन्नेछन्। काङ्ग्रेस एमाले बीच असार 17 गते गरेको 7 बुँदे सहमतिको मार्गचित्रका आधारमा दुई दलको न्यूनतम नीतिगत प्राथमिकता र साझा कार्यक्रम ल्याउने बताएका छन्। 7 बुँदेमा संविधान संशोधनदेखि निर्वाचन प्रणाली सुधार गरेर शासकीय स्वरूप परिवर्तन गर्ने सम्मका सहमति गरिएको बताइएको छ। अवसर र चुनौतीका बीच प्रधानमन्त्री बन्न लागेका ओलीका अगाडि खस्कदो अर्थतन्त्रलाई सुधार तथा सेवा प्रवाहलाई तीव्रता दिँदै भ्रष्टाचार निवारण गरेर सुशासन दिने सम्मका अनेकौं चुनौती छन्। सत्ता साझेदार दललाई विश्वासमा लिएर अगाडि बढ्न ओलीका लागि थप चुनौती हुने अनुमान गरिएको छ। साथै शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्ने अभिभारा पनि ओलीको काँधमा आएको छ। यी समस्या समाधान गर्दै जनतामा रहेको निराशालाई आशामा परिणत गर्न ओलीका अगाडि अन्तिम मौका रहेको एमाले नेताहरू नै बताउँछन्।
मूल कुरा भनेको जनताले डेलिभरी चाहेका छन्, जनताले परिणाम चाहेका छन्। राजनीतिक स्थिरता, आर्थिक विकास लास्ट अप्सन पनि हो, लास्ट रिसोर्ट पनि हो। यो बाहेक अर्को विकल्प छैन। यसपछि अर्को जाने ठाउँ तपाईँ बास बस्छु भन्ने कुनै ठाउँ छैन, किनभने यो संसदभित्र धेरै प्रयोग भयो, यो अन्तिम प्रयोगको अन्तिम विकल्प हो, लास्ट प्रयोग हो। यो प्रयोग पनि फेल भयो भने त विकल्प नै बाँकी रहँदैन। त्यसैले एकदमै जिम्मेवार भएर हामीले अगाडि बढ्नुपर्ने परिस्थिति।
राजनीतिक स्थिरता र आर्थिक विकासका लागि परिणाममुखी काम नगरे ओली सरकारको अवस्था पनि प्रचण्डकै जस्तो नहोला भन्न सकिँदैन। यसका लागि प्रधानमन्त्रीको टिम कस्तो हुन्छ भन्ने जिज्ञासा पनि बढेको छ। काङ्ग्रेस एमाले विगतमा विवादित छवि नबनाएका, देश र जनताका लागि काम गर्ने हुटुटी भएकालाई मात्र मन्त्री बनाउनु पर्ने र प्रधानमन्त्रीको टिम चुस्त, दुरुस्त तथा सशक्त हुनुपर्ने नेताहरू नै बताउँछन्। संसदीय व्यवस्थामा पहिलो र दोस्रो दल मिलेर राज्य सत्ता सञ्चालन गर्ने परिपाटी छैन, तर विशेष अवस्थामा भने मिलेर राज्य चलाएको उदाहरण हुँदै नभएको भने होइन। यस्तो बेला काङ्ग्रेस एमाले राम्रो काम गर्न सकेनन् भने दुवै दलले ठूलो राजनीतिक क्षति बेहोर्नुपर्ने निश्चित छ।
पहिलो र दोस्रो पार्टी मिल्ने भनेको यो नेचुरल होइन, यो अननेचुरल हो। तर कहिले कहिले यो हामीले संविधान लेख्दा पनि एमाले काङ्ग्रेससँगै उभिएको थियो। अहिले यो देशमा स्थिरता ल्याउन पनि हामीहरूसँगै उभिनुपर्छ। अब आउने निर्वाचनमा त्यो स्थानीय तहमा होस् अथवा प्रदेश अथवा केन्द्रमा होस्, हामीहरू मुख्य हाम्रो च्यालेन्ज एमालेसँगै हो, एमालेसँगै चुनाव लड्ने हो, हामी लड्छौँ। तर त्यो 2 वर्षपछि हामी गर्छौँ। अहिले चाहिँ मिलेर एक किसिमको राजनीतिक स्थिरता, आर्थिक स्थिरता र सामाजिक स्थिरता यो देशलाई दिन जरुरी छ।
राजनीतिका विश्लेषकले पनि अवसर र चुनौतीका बीच असाधारण बहुमतसहित प्रधानमन्त्रीमा नियुक्त हुन लागेका ओलीको कार्यकाल चुनौतीपूर्ण रहेको बताएका छन्।
राजनीतिक स्थिरताको ग्यारेन्टीका साथ अगाडि बढ्ने प्रयत्न गर्नुपर्छ। महँगो भयो भनिएको छ नि सङ्घीयता, निर्वाचन प्रणाली जुन जटिलको कारणले एउटा हाम्रो सरकार जुन खर्चिलो भयो, महँगो भयो भनिएको छ, त्यसमा सम्बोधन गर्न सक्नुपर्छ। युवा पलायन रोक्नको लागि मलाई लाग्छ तत्कालीन र अल्पकालीन योजनाहरू हुनुपर्छ। विकास छैन, विनाश भइरहेछ, कुशासन छ, गरिबी छ, यो यी जनताका अनगिन्ती समस्याहरू छन्। हाम्रो देशका सामाजिक आर्थिक पक्षहरू, राजनीतिक पक्षहरूलाई सम्बोधन गर्नलाई मलाई लाग्छ चुनौती नै छ।
घोषणापत्रमा नै विगतदेखिका भ्रष्टाचारका फाइल खोल्ने तथा भ्रष्टाचारीलाई कारवाही गर्ने र जनतालाई सुशासन दिने प्रतिबद्धता गरेका काङ्ग्रेस एमाले मुलुकको भौतिक विकासलाई तीव्रता दिँदै जनतालाई तत्काल राहत दिन कालोबजारी अन्त्य र कृत्रिम अभाव रोक्न कस्तो न्यूनतम साझा नीति तथा कार्यक्रम ल्याउनेछन् त्यो भने हेर्न बाँकी छ।
आफ्नै दोहोरो चरित्रका कारण नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शुक्रबारबाट हुँदा खाँदाको सत्ता गुमाए। उथलपुथल गरेरै 5 वर्ष प्रधानमन्त्री बन्ने उद्घोषमा ब्रेक मात्रै लागेन, आगामी राजनैतिक भविष्यमाथि नै विभिन्न टीका टिप्पणी हुन थालेको छ।
शान्तिपूर्ण राजनीतिमा आए त नेकपा माओवादी केन्द्र अपवाद बाहेक सरकारमा सहभागी भयो। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त 3 पटक सरकारको नेतृत्व नै गरे। तर शुक्रबारबाट भने आफ्नै अस्थिर स्वभावका कारण प्रचण्ड सत्ताबाट बहिर्गमन हुनु परेको छ। कहिले कङ्ग्रेसलाई धोका दिँदै त कहिले एमाले धोका दिँदै सत्ता यात्रा लम्ब्याएका उनको रणनीति दीर्घकालसम्म टिकेन। अरूलाई धोका दिँदा कुनै बेला आफूमाथि पनि धोका हुन सक्छ भन्ने हेक्का नराखेका प्रचण्डले सत्ताबाट बाहिरिन परेपछि भने एमाले आफूमाथि ठूलो धोका दिएको आरोप लगाउँदै आएका छन्।
17 गते राति भइसकेपछि 18 गते बिहान आएर नेकपा एमालेका अध्यक्षले भएकै छैन भन्नुभयो। म कान्तिपुर देखाउँछु, यो फोटो आइसकेको छ, तपाईँ र शेरबहादुरजीले हस्ताक्षर गरेको के कुरा गरे तपाईँले, यो कहिलेको फोटो रहेछ भन्नुभयो उहाँले। ढाँट छलको पनि एउटा सीमा हुन्छ नि। सहमति नागेर छलछाममा लागेर संविधान संशोधनका नाममा राष्ट्रलाई द्वन्द्वतिर लैजाने दुस्साहस नगर्नु होला।
सुरुमा पहिलो पटक विश्वासको मत लिँदा झन्डै 100% विश्वासको मत पाएका प्रचण्डले शुक्रबार केवल 63 मत पाए। यसले पनि प्रचण्डको ओह्रालो यात्राको सङ्केत गर्छ। तर उनी आफू कमजोर भएको स्वीकार्न तयार छैनन्। बरु दुई ठूला दल कङ्ग्रेस र एमाले प्रति आक्रोश पोख्न उनी उद्धत छन्। संविधान संशोधनको नाममा दुई दलले जनताको अधिकार खोस्न खोजेको भन्दै आदिवासी, जनजाति, दलित महिलाहरूलाई उचाल्न उनी उद्धत छन्। धेरैले माओवादी अध्यक्ष प्रचण्डकै कारण माओवादी कमजोर भएको दावी गरे पनि माओवादीका नेताहरू भने यो मान्न तयार छैनन्। कसैले माओवादी ठुलो होलसेल पसल भएको दावी गरेका छन् त कतिपय नेताले माओवादी एउटा विचार र आन्दोलन भएको कारण यो कहिल्यै नसकिने बताउँछन्।
माओवादी सानो पार्टी, कमजोर पार्टी भएको छ, त्यो कुरा साँचो हो, तर माओवादी सकिँदैन। माओवादी किन सकिँदैन भने माओवादी एउटा आन्दोलन हो, माओवादी एउटा विचार हो। विचार आन्दोलन किन सकिन्छ? हामी कोही मान्छेहरू रौँला नरौँला त्यो दोस्रो कुरा हो। यतिका धेरै मानिसहरू शहीद भएको आन्दोलनमा हिँडेर मानिसहरूले ज्यानमा गोली बोकेर हिँडेको छ। यसरी हेर्दा माओवादी एउटा आन्दोलन हो, माओवादी एउटा विचार हो, दर्शन हो र यससँग एउटा ठुलो लिगेसी छ। त्यसैले यो विचार, आन्दोलन र लिगेसीलाई आजको नयाँ पुस्तासँग हामीले जोड्नुपर्छ। त्यसो हुँदा यो पार्टीलाई जजल्यमान बनाउन सकिन्छ।
माओवादी परिवर्तन सहितको स्थिरता चाहन्छौँ, माओवादी परिवर्तन चाहन्छ, माओवादी रूपान्तरण चाहन्छ, माओवादी विकास चाहन्छ। अनि यी सबैका चाहिँ बाधक को हो भन्दा अहिलेको भर्खरै हेर्न र गिरिबन्धु टी र तपाईँको चाहिँ शरणार्थीको फाइल उठाउने भयो भन्ने बित्तिकै बालकोटमा गएर शरणाम भएको। हाम्रो पसल किन? हाम्रो पसल सबैभन्दा राम्रो, सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा बलियो पसल, सबैलाई आवश्यक वस्तु उपलब्ध गराउन सक्ने पसल हाम्रो पसल हो।
त्यसो त माओवादी अध्यक्ष प्रचण्ड जब जब कमजोर बन्छन् तब वाम एकता र समाजवादी मोर्चाको कुरा उठाइहाल्छन्। केही दिन अघि मात्रै पनि प्रचण्डले समाजवादी मोर्चा अब सक्रिय हुनुपर्ने बताएका थिए। एक वर्ष अघि माओवादी सहित 4 पार्टी बीच गठन भएको समाजवादी मोर्चा अहिले कहाँ छ स्वयं नेताहरूलाई नै थाहा छैन। 3 वर्ष अघि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरे यता सँगै रहेका एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले समेत अहिले प्रचण्डको लागि राम्रो समय नभएको बताउने गरेका छन्। विगतमा अरूलाई धोका दिँदा अहिले आफूले पनि धोका खान परेको माधवको बुझाइ छ।
अब यो उहाँले धोका पाउनुभयो, पहिले उहाँले गल्ती गर्नुभयो, चिन्नु भएन मान्छेले, अनि भ्रममा पर्नुभयो, भावनामा बग्नुभयो, त्यही परिणाम अहिले हो।
सत्ता बाहिर पुगेपछि अब संसदमा सशक्त प्रतिपक्षी भूमिका निभाउने माओवादी केन्द्रका नेताहरूले बताइसकेका छन्। त्यो सँगै हिजो सत्ता साझेदार रहेका दल रासोपा र एकीकृत समाजवादीलाई पनि सँगै लिएर जाने यो पार्टीको तयारी छ।
विपक्षमा रहेका अन्य साना दललाई समेत एकीकृत गरी ओली नेतृत्वको सरकारलाई कमजोर बनाउने उनको रणनीति छ।
नारायणगढ मुगलिन सडक खण्डको सिमलतालमा आएको पहिरोसँगै बगेका दुई यात्रुवाहक बस दोस्रो दिन पनि फेला परेका छैनन्। केही यात्रुको शव र उनीहरूको कपडाहरू फेला परे पनि बस र अन्य यात्रुको अवस्था अज्ञात छ। यसले नेपालका सुरक्षा निकाय तथा गोताखोरसँगै उनीहरूको कार्यशैली र खोजीमा प्रयोग भएका उपकरणमा समेत प्रश्न उठेको छ। नारायणगढ मुगलिन सडक खण्डको सिमलतालमा पहिरोमा परी दुई बस बेपत्ता हुनुभन्दा ठिक एक हप्ता अगाडि अर्थात् गत असार 21 गते मात्र सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक वंशीराज दाहालले गर्वका साथ नेपालमा गोताखोरको संख्या 110 पुगेको घोषणा गरेका थिए। 21 दिने गोताखोर तालिमले आगामी दिनमा बाढी पहिरोका घटनामा उद्धार गर्न ठूलो सहयोग पुग्ने नेपाल सरकारका विभिन्न निकायका अधिकारीहरूले दावी गरेका थिए। तर नेपालमा गोताखोरको कार्यशैली तथा स्रोत साधन र प्रविधिको अवस्था शुक्रबार बिहान सिमलतालमा गएको पहिरोसँगै प्रष्ट भएको छ। दुई यात्रुवाहक डिलक्स बस नदीमा खसेको दुई दिनसम्म सरकारका तीनै सुरक्षा संयन्त्र परिचालन हुँदा समेत फेला पार्न सकेका छैनन्। शुक्रबार घटनास्थल नजिकै वीरगञ्जबाट काठमाडौँतर्फ आउँदै गरेको एन्जल डिलक्सको पर्दा र बच्चाको ट्र्याकसुट भेटेका गोताखोरले शनिबार त झन कुनै प्रमाण समेत फेला पार्न सकेनन्। बरु चितवनको भरतपुर 28 स्थित नारायणी नदी किनारमा फेला परेको एक शव सिमलतालमा पहिरोले बगाएको बसको यात्रुको भएको पुष्टि भयो। नदी किनारमा घोप्टो परेको अवस्थामा भारतीय नागरिक ऋषिपल शाहको शव भेटिएको र उनी सिमलताल पहिरोमा बेपत्ता भएको गणपति डिलक्सको यात्रु भएको पत्ता लागेको हो। यसरी यात्रुको शव फेला पर्न थाले पनि बसलाई भने गोताखोर टोलीले अझै फेला पार्न सकेको छैन। सियो होइन, फाली होइन, मोटरसाइकल पनि होइन, ठूला ठूला दुई दुईवटा बस नदीमा हेलिएको दुई दिनसम्म फेला पार्न नसक्नुले प्रहरी प्रशासनको मात्र नभएर नेपाल सरकारकै कार्यक्षमतामाथि प्रश्न उठेको छ। प्रहरीले भने बस बेपत्ता भएको ठाउँको जटिल परिस्थितिका कारण खोज तलासमा ढिलाइ भएको जवाफ दिएको छ।
सवारी साधन पानीमा डुबेको पनि भएको हुनाले गोताखोरको मद्दतले सवारी साधनभित्र अलपत्र परेका अथवा त्यहाँ चाहिँ व्यक्तिहरू हताहत भएको अवस्था हुन सक्छ। यो अलिकति मुस्किलको काम पनि हो। बर्सात भइराखेको, नदी बढिराखेको, पहिरो गइराखेको र लेदो पनि भइराखेको हुनाले त्यहाँ जान चाहिँ।
घटना घटेको दोस्रो दिनसम्म पनि बस र यात्रुको अवस्था अज्ञात हुँदा पीडित परिवारलाई पर्नु पीर परेको छ। परिवार र आफन्तको त खुसी खोसिएको छ नै, वीरगञ्ज र रौतहटसँगै सिंगो देश यस दुर्घटनापछि स्तब्ध भएको छ। उनीहरूले बेपत्ताको छिटो खोजी गर्न सरकारसँग आग्रह गर्दै आएका छन्। सडकको अवस्था ठिक राख्नका लागि सम्बन्धित निकायले ध्यान नदिँदा दुई बस बेपत्ता भएको भन्दै आलोचना पनि भएको छ।
जब त्यो डेन्जर जोनमा छ, पहिरो आउँदैछ, लेदोसहित जब त्यो बगिरहेछ भने त्यस्तो अवस्थामा त त्यहाँ त्यो सडकमा त गाडी चलाउने अनुमति दिनु भएन। उहाँहरूले त बन्द गर्नु पर्यो, एलर्ट गराउनु पर्यो, यो अवस्था अहिले यस्तो छ भनेर। उहाँहरूको लापरवाहीले गर्दा दुई बस यात्रुसहित त्रिशुलीले बगाउनु पर्यो। अब जो जहाँको होलान्, मान्छे त मान्छे हो नि।
नारायणगढ मुगलिन सडक खण्डको सिमलतालमा शुक्रबार बिहान गएको पहिरोमा परी बागमती प्रदेश 03006 ख 1516 नम्बरको एन्जल डिलक्स र बागमती प्रदेश 03001 ख 2495 नम्बरको गणपति डिलक्स नदीमा खसेका हुन्। एन्जल वीरगञ्जबाट काठमाडौँतर्फ र गणपति काठमाडौँबाट रौतहटको गौरतर्फ जाँदै थिए। दुईवटा बसमा सवार कम्तीमा 55 यात्रुको अवस्था अज्ञात छ। गोताखोरलाई उचित तालिम दिन नसक्नु, खोजी कार्यमा प्रविधिको प्रयोग नहुनु र स्रोत साधनमा ध्यान नदिनु जस्ता कारणले विपदको समयमा सुरक्षा निकाय नराम्ररी चुक्ने गरेका छन्। सिमलताल प्रकरणले सुरक्षा निकायलाई मात्र नभएर सरकारको पूर्व तयारीलाई समेत गिज्याएको छ। आगामी दिनमा यस्ता विपदका समयमा चुस्त दुरुस्त उद्धारका लागि आजैबाट विशेष तयारी गर्न आवश्यक देखिन्छ।
सवारी चालकलाई ट्राफिक नियमको पालना गराउन दबाब बढाउने र दुर्घटना न्यूनीकरण गर्ने भन्दै जरिवाना बढाए पनि यो कार्य प्रभावकारी हुन सकेको छैन। न त सवारी दुर्घटनामा कमी आएको छ, न त मृत्यु हुनेको संख्या नै घटेको छ। चालु आर्थिक वर्षको जेठसम्म ट्राफिक प्रहरीले जम्मा 20,86,000 भन्दा बढीलाई कारवाही गरेर 1 अर्ब 59 करोड भन्दा बढी राजस्व संकलन गर्यो। सोही समयमा 32,998 सवारी दुर्घटनामा परेर 2,198 जनाले ज्यान समेत गुमाएका छन्।
सरकारले ट्राफिक नियम उल्लङ्घन गर्नेलाई कारबाही स्वरूप जरिवाना तिराउँदा नियम उल्लङ्घन हुन छाड्छन् र दुर्घटना न्यूनीकरण हुन्छ भन्ने भाष्य गलत साबित हुँदै गएको छ। ट्राफिकले उठाउने जरिवानाबाट वर्षेनी राजस्वमा वृद्धि त भइरहेको छ, तर दुर्घटना न्यूनीकरणमा यसले सहयोग पुर्याएको छैन। चालु आर्थिक वर्षको जेठ मसान्तसम्मको तथ्याङ्क हेर्दा 20,86,503 सवारी चालक ट्राफिक कारबाहीमा परेका छन् भने कारबाहीबाट 1,59,77,99,310 रुपैयाँ राजस्व सङ्कलन भएको छ।
सवारी साधन उल्लङ्घन गर्नेहरूलाई कारवाही गर्नुपर्ने अवस्था सिर्जना हुँदाखेरि अब यो आर्थिक वर्षमा मात्रै नेपालभरिमा हामीले 20 लाख प्लस 20,86,000 सवारी चालकहरूलाई हामीले कारवाही गरेका रहेछौँ। अब यसबाट राजस्व सङ्कलनतर्फ हामीले हेऱ्यौँ भने 1,59,77,99,000 प्लस यो राजस्व सङ्कलन भएको छ।
चालु आर्थिक वर्षको जेठसम्म कोशी प्रदेशमा 2,28,976 सवारी चालक कारबाहीमा परेका छन् भने कारबाहीबाट 15,53,50,549 रुपैयाँ राजस्व सङ्कलन भएको छ। मधेस प्रदेशमा 2,36,262 चालक कारबाहीमा परेका छन् भने 21,51,07,753 रुपैयाँ राजस्व सङ्कलन भएको छ। काठमाडौँ उपत्यका बाहेक बागमती प्रदेशमा 2,07,752 चालक कारबाहीमा परेका छन् भने 16,16,30,500 रुपैयाँ राजस्व सङ्कलन भएको छ। त्यस्तै गण्डकी प्रदेशमा 2,13,152 जना कारबाहीमा परेका छन् भने 17,11,00,506 रुपैयाँ जरिवाना सङ्कलन भएको छ। लुम्बिनी प्रदेशमा 2,21,283 जना कारबाहीमा परेका छन् भने 16,41,20,502 रुपैयाँ राजस्व सङ्कलन भएको छ। कर्णाली प्रदेशमा 44,102 जना कारबाहीमा परेका छन् भने 32,30,06,000 राजस्व सङ्कलन भएको छ। यता सुदूरपश्चिम प्रदेशमा जेठसम्म 69,849 कारबाहीमा परेका छन् भने 46,39,01,000 रुपैयाँ जरिवाना सङ्कलन भएको छ। अझ काठमाडौँ उपत्यकामा मात्र 9,12,868 जना चालक कारबाहीमा परेका छन् भने 65,85,03,500 राजस्व सङ्कलन भएको छ।
9,12,862 जनालाई कारवाही भएको स्थिति छ। यसमा जरिवाना चाहिँ 65,85,03,500 जरिवाना भएको स्थिति छ। यो चाहिँ 2080-81 आर्थिक वर्षको जेठ मसान्तसम्मको अभिलेख हो।
तर यति धेरै संख्यामा सवारी चालक कारबाहीमा पर्दा र यति धेरै जरिवाना सङ्कलन हुँदा पनि दुर्घटना न्यूनीकरण भने हुन सकेको छैन। चालु आर्थिक वर्षमा देशभरबाट 32,998 सवारी साधन दुर्घटनामा परेका छन् भने दुर्घटनाबाट 2,198 जनाको ज्यान गएको छ। 5,712 जना गम्भीर घाइते भएका छन् भने 23,859 जना साधारण घाइते भएको तथ्याङ्क छ। यसमा पनि सबैभन्दा धेरै दुई पाङ्ग्रे सवारी साधन दुर्घटनामा पर्ने गरेका छन्। प्रहरीले राजस्व सङ्कलनका लागि भन्दा पनि सवारी चालकलाई सचेत गराउन जरिवाना उठाउने गरेको बताए पनि दुर्घटनाको तथ्याङ्कले यसलाई गलत साबित गरिरहेको छ।
आज आदिकवि भानुभक्तको जन्म जयन्ती। नेपाली भाषा साहित्यमा भानुभक्तले पुर्याएको योगदानको कदर गर्दै जन्म जयन्ती मनाइएको छ। संस्कृत भाषामा लेखिएको अयोध्याका राजा रामको जीवनीलाई भानुभक्तले भावानुवाद सहित रामायणमा प्रस्तुत गरेका थिए। उनले लेखेको रामायण अहिले पनि नेपालीहरूको घर घरमा सस्वर लय हालेर पाठ गरिन्छ।
आदिकवि भानुभक्त आचार्यको 211औं जन्म जयन्ती विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। विक्रम सम्वत 1871 असार 29 गते तनहुको चुँदी रम्घामा जन्मिएका आचार्यले अध्यात्म रामायणको भावानुवाद गरी नेपाली समाजमा मौलिक नेपाली भाषा, साहित्य, धर्म, दर्शन र राष्ट्रियताको बीजारोपण गरेका थिए। भानुभक्तका प्रश्नोत्तर, भक्तमाला, वधु शिक्षा, रामगीता लगायत दर्जनौं साहित्यिक कृति प्रकाशित छन्। भानु जयन्तीका अवसरमा नेपाल प्रज्ञा प्रतिष्ठानको सहयोगमा भानु प्रतिष्ठानले कमलादीमा रहेको भानुभक्त आचार्यको शालिगमा माल्यार्पण गरिएको थियो। कार्यक्रममा सभामुख देवराज घिमिरेले नेपाली साहित्यको महत्वलाई दर्शाउँदै साहित्यलाई अगाडि बढाउँदै गर्दा त्यसले राष्ट्रलाई अगाडि बढाउने विश्वास व्यक्त गरे। उनले भानुभक्तले गरेका योगदानलाई समाजमा ल्याउनुका साथै समाजको विकासलाई साहित्यको क्षेत्रबाट अगाडि लैजाने, भाषालाई विकास गर्ने र भाषाको माध्यमबाट विश्वव्यापी रूपमा राष्ट्रलाई चिनाउनु पर्ने बताए।
नेपाली लोक भाषा के हो, नेपाली भाषा के हो, त्यति बेलाको नेपालको मेचीदेखि महाकालीसम्मका विभिन्न जात जातिहरूले आफ्नो ढङ्गबाट बुझ्न सक्ने गरी, चिन्न सक्ने गरी, सबै त्यो लयमा गाउन सक्ने गरी त्यो भावनालाई विकास गरिसकेपछि नै राष्ट्रलाई राष्ट्रियतामा ल्याउने कुरा, भाषाको विकास गर्ने कुरामा, सुरुमै नेपालीपनको विकास गर्ने कुरामा महत्त्वपूर्ण योगदान गर्नुभएको कुरा हो।
संस्कृत भाषामा लेखिएको अयोध्याका राजा रामको जीवनीलाई भानुभक्तले भावानुवादसहित रामायणमा प्रस्तुत गरेका थिए। उनले लेखेको रामायण अहिले पनि नेपालीहरूको घर घरमा ससुर लय हालेर पाठ गरिन्छ। भानुभक्तलाई एक सामान्य घाँसीले जन्मेपछि राम्रो काम गरेर नाम कमाउनु पर्छ भनी अर्ती उपदेश दिएकोले उनी रामायणलाई नेपालीमा रचना गर्न प्रेरित भएका थिए। कुमारी चोकको हिसाब मिलाउन नसकेर झ्यालखानामा परेका आदिकवि आचार्यले सरकारी कार्यालयमा हुने ढिलासुस्ती र भोलीवादका कट्टर विरोधी भएर कवितामा भोलीको विरोध गर्दै लेखेका थिए। नेपाली जातीय एकता, राष्ट्रिय पहिचान र नेपाली सांस्कृतिक चेतना जगाउन र राष्ट्रिय संस्कृतिलाई बलियो बनाउनमा भानुभक्तको ऐतिहासिक योगदान छ। भानुभक्त ऐतिहासिक व्यक्ति भएकोले सम्पूर्ण नेपालीले उनको सम्मान गर्नुपर्ने र उनको विचारका बारेमा उठेका विवादमाथि छलफल एवं समीक्षात्मक कार्यक्रम गर्नु आजको प्रमुख आवश्यकता भएको समालोचकहरूको धारणा छ। त्रिभुवन विश्वविद्यालयबाट भानुभक्तबारे स्नातकोत्तरमा थुप्रै शोध ग्रन्थ लेखिएका छन्। यस उपलक्ष्यमा आज बिहान काठमाडौँको रानी पोखरी अगाडि रहेको राष्ट्रिय विभूति भानुभक्तको प्रतिमामा माल्यार्पण र नगद प्रभात फेरी गरिएको छ। यस अवसरमा भाषा, साहित्य र संस्कृतिका क्षेत्रमा काम गर्ने संस्थाले आज विभिन्न कार्यक्रम गरी भानु जयन्ती मनाएका छन्। भानुभक्तको निधन विक्रम सम्वत 1925 असोजमा भएको थियो। भानुभक्तको जन्म जयन्ती भारतको दार्जिलिङ, सिक्किम, भुटान, बर्मा लगायत नेपाली भाषी धेरै रहेका देश एवं स्थानमा मनाइन्छ। बर्दियाका वन्यजन्तु पीडितले जीवन बीमा, पशुधन बीमा, घरगोठ बीमा र अन्नबाली बीमा गरिदिन माग गरेका छन्। बर्दिया राष्ट्रिय निकुञ्ज र भारतको कर्तनिया घाट वन्यजन्तु आरक्षित जोड्ने खाता जैविक मार्ग आसपासका बस्तीका पीडित परिवार पटक पटक वन्यजन्तुको शिकार बन्दै आएका छन्। खाता जैविक मार्ग भएर हिँड्ने वन्यजन्तुका कारण वर्षेनी ठूलो नोक्सानी खेप्नु परेको भन्दै पीडित परिवारले बीमाको माग गरेका हुन्।
बर्दियाको खाता जैविक मार्ग भएर हिँड्ने वन्यजन्तुका कारण वर्षेनी ठूलो क्षति बेहोर्नु परेको भन्दै बर्दियाका वन्यजन्तु पीडितले बीमाको माग गरेका छन्। पीडित परिवारले सरकार तथा राष्ट्रिय निकुञ्जसँग जीवन बीमा, पशुधन बीमा, घरगोठ बीमा र अन्नबाली बीमा गरिदिन माग गरेका हुन्। खाता संरक्षित वनले 5741.89 हेक्टर क्षेत्रफल ओगटेको छ, जहाँबाट ठुला साना हात्ती, बाघ र आहार प्रजातिका वन्यजन्तु ओहोर दोहोर गर्ने क्रममा स्थानीयहरूका अन्नबाली, पशु चौपाया, घरगोठ र मानवीय क्षति समेत हुने गरेको छ। त्यही वन्यजन्तुबाट बर्दिया राष्ट्रिय निकुञ्ज, मध्यवर्ती क्षेत्र र खाता संरक्षित वन क्षेत्र आसपासमा बसोबास गर्ने स्थानीयहरू वर्षौं वर्षदेखि पीडित हुँदै आएका छन्।
हथिया ऐठै तो हमरन के बड़ा समस्या बा। वही हथिया जब आए लगथै तो हमरे सुते नहीं पैथी का ई एकर बारेमा हमार लग एकदम बीमा कर देहे परल। धान खा देथै, मकै खा देथै, घर आके भस्का देथै।
ज्यान नजाओस्, मानवीय क्षति नहोस् र बालीनाली पनि सुरक्षित रहून्। खाए तापनि, बालीनाली खाए तापनि त्यसको बिमा गरे बापत नेपाल सरकारले यसबाट नोक्सानी भएको कुरा बिमाबाट हामी प्राप्त गर्छौँ भन्ने किसानलाई महसुस भयो भने आफ्नो ज्यानलाई जोखिममा राखेर त्यो हात्ती धपाउन र वन्यजन्तु धपाउन जाने थिएन। त्यसैले सबभन्दा प्रमुख काम चाहिँ नेपाल सरकारले यस ठाउँको लागि बाली बिमाको गरिदिनु भए एकदमै राम्रो हुने।
वन्यजन्तुको आक्रमणबाट विगत 10 वर्षमा 21 जना मानवीय क्षति भएको छ। आर्थिक वर्ष 2080-81 मा पशुधन क्षति 120वटा, 25.72 हेक्टर अन्नबाली क्षति, 143 जना प्रभावित र घरगोठ 7 जना प्रभावित भएका छन्। पछिल्लो समय मानव वन्यजन्तु द्वन्द्व समेत बढ्दै गएका कारण व्यवस्थापन गर्न जरुरी छ। बिमाबाट स्थानीय लाभान्वित हुने कार्यक्रम ल्याउन सके राहत हुनेछ। वन्यजन्तुले गर्दा स्थानीय समयमा सुत्न पनि पाउँदैनन्। बिमा गरिदिएको अवस्थामा ज्यान जोखिममा राखेर वन्यजन्तु धपाउन नपर्ने र अन्नबाली, घरगोठ क्षति, पशुधन र जीवन बिमा बापत रकम प्राप्त गर्न सके स्थानीयको क्षतिमा राहत हुनेछ।
खास गरेर लुम्बिनी प्रदेश सरकारले एकदमै अति प्रभावित मधुबन नगरपालिकाको 1 नम्बर, 2 नम्बर, 3 नम्बरका बासिन्दाहरूको खास गरेर मानवीय क्षति, भौतिक संरचनाको क्षति, पशुधनको क्षति, कृषि बालीको क्षति र यो घरगोठ क्षति, यो भौतिक संरचनाको क्षतिको सन्दर्भमा चाहिँ पाइलटिङको रूपमा चाहिँ अहिले यो आर्थिक वर्षदेखि बिमाको कार्यक्रम लिएर आइरहेको छ।
मानव तथा वन्यजन्तु व्यवस्थापन गर्न बिमा अति आवश्यक रहेको स्थानीयको भनाइ छ। सङ्घीय सरकारले कृषि तथा पशुधन क्षतिमा वन्यजन्तुबाट हुने क्षति राहत सम्बन्धी निर्देशिका जारी गरी केही राहत दिने गरेको भए तापनि स्थानीय किसानको नोक्सानी सम्बोधन गर्न सकेको छैन।
किसानले 5 देखि 10% चाहिँ प्रिमियम थप्यो भनेदेखि चाहिँ उनीहरूको सम्पत्ति सुरक्षित हुन्छ, बिमा हुन्छ। र क्षति भयो भनेदेखि सम्पूर्ण क्षति भयो भने पनि 90% क्षतिपूर्ति चाहिँ बिमा कम्पनीले फिर्ता गर्ने हुँदाखेरि किसानलाई कुनै मर्का पर्दैन। त्यस कारणले अब यो चाहिँ खाता जैविक मार्ग, बर्दिया राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र जस्ता वन्यजन्तुबाट प्रभावित क्षेत्रहरूमा चाहिँ कृषि र पशु बिमा चाहिँ गर्न अत्यन्त जरुरी छ।
सङ्घीय सरकारले मानवीय क्षति, कृषि, पशुधन क्षतिमा वन्यजन्तुबाट हुने क्षति सम्बन्धी राहत निर्देशिका जारी गरी राहत दिने गरेको भए तापनि क्षतिको सम्बोधन गर्न सकेको छैन। बिमा मार्फत किसानले 90% पाउने र सम्पत्ति सुरक्षित हुने हुँदा बिमा गर्नुपर्नेमा पीडितहरूले सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको ध्यानाकर्षण गरेका छन्। प्राइम टेलिभिजनका लागि बर्दियाबाट हरि गुरुङको रिपोर्ट।
अब आर्थिक समाचार। शुक्रबार प्रतिनिधि सभामा पाँचौं पटक विश्वासको मत माग्दै पुष्पकमल दाहाल प्रचण्डले अर्थतन्त्र सुधारमा आफू नेतृत्वको सरकारले काया पलट गरेको दावी गरे। चालु आर्थिक वर्षका लागि 17 खर्ब 51 अर्ब भन्दा बढीको बजेट ल्याएको सरकारले 13 खर्ब 56 अर्ब मात्रै कार्यान्वयन गरेको छ। पुँजीगत खर्च 57% सीमित रह्यो, तर प्रचण्डले भने आफ्नो कार्यकालमा अर्थतन्त्र सुधारमा कुनै कसर बाँकी नराखेको दावी गर्न भ्याए।
शुक्रबार प्रतिनिधि सभामा विश्वासको मत माग्दै पुष्पकमल दाहाल प्रचण्डले आफू नेतृत्वको सरकारले आर्थिक सुधारमा गरेको फेहरिस्त सुनाए। अर्थतन्त्रका बाह्य सूचकहरू मजबुत अवस्थामा रहेको उनले बताए। पुँजी बजारको सुधारमा सरकारले काम गरेको दावी गरे पनि उनले गत पुसदेखि नेतृत्वविहीन भएको धितोपत्र बोर्डमा अध्यक्ष नियुक्त गर्न सकेनन्। दावी जे जस्तो गरे पनि प्रचण्ड नेतृत्वको सरकारको कार्यकालमा पुँजीगत खर्च पछिल्लो 10 वर्ष यताकै न्यून रह्यो। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षमा 57% मात्रै पुँजीगत खर्च भएको छ। तर विडम्बना के छ भने सरकारले ठेक्का लगाएर काम लगाएको निर्माण व्यवसायीहरूको 60 अर्बभन्दा बढी भुक्तानी दिन सकेको छैन। सरकारबाटै भुक्तानी नपाएपछि व्यवसायीहरू आफ्नो घर समेत बस्न नसक्ने अवस्थामा पुगेका छन्।
र अहिले नारायणी नदी व्यवस्थापन आयोजनाले 1 अरब 3 करोडको बिल पेश गरेको पैसा सरकारले भुक्तानी गरेको छैन। नारायणी नदी व्यवस्थापन आयोजना भनेको सिँचाइ विभाग मन्त्रालय अन्तर्गत पर्छ। त्यो मन्त्रालयले रकम रकमान्तर गर्नलाई पनि अर्थमा पठाएको छ फाइल, अर्थमा बजेट मागेको छ थप बजेट, तथापि उहाँले अहिलेसम्म भुक्तानी गर्नुभएको छैन। मजदुरहरूको पेमेन्ट बाँकी छ, उद्योगीहरूको पेमेन्ट बाँकी छ, सबैको पेमेन्ट बाँकी छ। सरकारले पैसा दिन सकेका छैन, आफ्नो अफिसमा बस्न सकेका छैन, ब्याङ्कलाई ब्याज तिर्न सकेका छैन।
प्रचण्डले अर्थतन्त्र सुधारमा जे जस्तो दृष्टान्त प्रस्तुत गरे पनि व्यावहारिक पाटोमा उनका दाबीभन्दा फरक पाइएको छ। उद्योगहरू आफ्नो क्षमता अनुसार चल्न सकिरहेका छैनन्। बजारमा माग घटिरहेको छ। यही बीचमा 75,000 भन्दा बढी व्यवसायीहरू कालो सूचीमा परेका छन्।
यो 2 वर्षमा झन्डै झन्डै 75,000 भन्दा बढी व्यक्ति कालो सूची, व्यापारीहरू भनौँ न, कालो सूचीमा परिसकेका। यो भनेको अर्थतन्त्रको लागि अत्यन्तै चिन्तनीय अवस्था हो। अब आउने सरकारबाट हामीले के अपेक्षा गर्छौँ भने यो आर्थिक शिथिलताको अन्त्यको लागि अब यो यत्र नीतिगत कारणले पीडित उद्यमी व्यवसायीहरूलाई कसरी तपाईँको उनीहरूको पनि पुनरुत्थान गर्ने, उनीहरूको पुनरुत्थान नगरिकन नयाँ लगानीप्रति निजी क्षेत्र आकर्षित हुन नसकेको अवस्था पनि त्यही हो।
तथ्याङ्कमा अर्थतन्त्र मजबुत भएको देखिए पनि सरकारले निजी क्षेत्रको मनोबल उकास्न सकेको छैन। लगानीको वातावरण बनाउन नसक्दा बैंकहरूमा लगानी योग्य रकम 8 खर्ब हाराहारी पुगिसकेको छ। न त हतोत्साहित भएका उद्योगी व्यवसायीहरूको मनोबल बढाउन सरकारले विशेष आर्थिक नीति नै ल्याउन सकेको छ। प्रचण्ड सरकारले गरेका गल्तीबाट पाठ सिकेर आगामी सरकारले सुधारको योजना ल्याउन नसके देशको अर्थतन्त्र थप धरापमा पर्ने जानकारहरूको विश्लेषण छ।
नेपालमा 2075 साल यता 21वटा सहकारीलाई समस्याग्रस्त घोषणा गरियो, जसमध्ये 3वटा सहकारीको मात्रै काम छिनोफानो भएको छ भने बाँकी 18वटा सङ्कटग्रस्त सहकारीको अवस्था जहाँको त्यहीँ छ। 6 वर्षसम्म बचत फिर्ता पाउन नसकेपछि पीडितले सङ्कटग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यक्षमतामाथि नै प्रश्न उठाएका छन्।
यी हुन् काठमाडौँ स्थित शङ्खमूलका 78 वर्षीय कृष्णलाल राजवंशी। उनले करिब 32 वर्ष सरकारी सेवामा बिताए। त्यही सेवाबाट अहिलेसम्म जोगाएको रकम बुढेसकालमा काम लाग्छ भनेर कान्तिपुर सेभिङ एन्ड क्रेडिट सहकारी संस्थामा लगेर जम्मा गरे। खाई नखाई जम्मा गरेको पैसा अहिले जोखिममा छ। उक्त सहकारीलाई सरकारले 2080 फागुन 3 गते नै संकटग्रस्त सहकारी घोषणा गरिसकेको छ। संकटग्रस्त घोषणा गरिसकेपछि उनी 6 पटक भन्दा बढी संकटग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालय धाइसके, तर आफ्ना लागि उनीहरूले के काम गरेका छन् भन्नेसम्म उनले भेउ पाउन सकेका छैनन्।
तपाईँहरू सम्पर्क गर्दै गर्नुहोस् भन्नुहुन्छ, उहाँहरूले त्यही आशा मात्रै देखाउनुहुन्छ। अब अहिलेसम्म भएको छैन, अब के भन्ने। यो पनि हामी जस्तो चाहिँ अलि एजेड भइसकेका मान्छे, बुढा भइसकेका मान्छेहरूलाई त जताबाट पनि निराशै निराश मात्र भइरहेको छ। भन्नुहोस् न, अब हामीहरूको जीवनकालमा यो पैसा पाउँछ पाउँदैन, त्यो पनि एउटा समस्या नै जस्तो भइसक्यो भएन भन्नुहोस् न, होइन।
उनी त एउटा प्रतिनिधि पात्र मात्रै हुन्। उनी जस्तै समस्या र आशा लिएर दैनिक कैयौं पीडितहरू समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयमा आउने गरेका छन्, तर आफ्नो बचत फिर्ता हुन्छ भन्नेमा उनीहरू विश्वस्त हुन सकेका छैनन्। 6 वर्ष पहिला नै संकटग्रस्त घोषणा भएका सहकारीको समस्या समाधान हुन नसकेको अवस्थामा आफूहरूलाई बचत फिर्ता होला भन्ने आधार नभेटेकोमा पीडितहरू चिन्तित देखिन्छन्।
कति गाह्रो त्यो त कुनै एउटा मलाई खासै भने कुनै चाहिँ निमन्त्रणा कहाँ आयो भने मलाई डर लाग्दो छ अहिले त, किनभने कुनै पनि निमन्त्रणा कहाँ आएपछि भोजको त्यहाँ राख्नुपर्ने हुन्छ, त्यो पैसा दिनलाई नै हामीलाई गाह्रो छ, अरू के भन्ने अब। अनि कतै आयो भने के छ भनेर पहिले हेर्नुपर्ने हुन्छ, तर राख्नु त राख्नै पर्छ। अनि खर्च एकदमै गाह्रो महसुस।
उनीहरूले अब चाहिँ नि भरेर चाहिँ नि उनीहरूले चाहिँ नि अब पैसा चाहिँ नि कहिले आउँछ त्यही बेलामा उनीहरूले चाहिँ नि अब भन्छु भन्छ, कोही अब के के भन्छ, अब त्यहाँबाट तपाईँ पैसा अर्को ठाउँ ब्याङ्कमा जान्छ भन्छ। अब उहाँले भने जस्तै आशै आशा हो, कहिले आउने हो, आफ्नो पैसा लिन पनि भिख माग्ने जस्तो आउनु पर्यो।
2075 सालदेखि यता समस्याग्रस्त घोषणा गरिएको सहकारीको संख्या 21वटा छ, तर 2075 सालमा संकटग्रस्त घोषणा गरिएका 3वटा सहकारीको मात्रै समस्या समाधान भएको छ। अन्य सहकारीको अहिले पनि बचतकर्ताहरूको पीडा उस्तै नै छ। करिब 6 वर्षदेखि आफ्नो बचत फिर्ता आउने आशामा बसेका पीडितहरू अझैसम्म पनि बचत फिर्ता पाउन सकेका छैनन्। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अनुसार कुबेर बचत तथा ऋण सहकारी संस्था, स्ट्यान्डर्ड मल्टिपर्पज कोअपरेटिभ सहकारी संस्था र चार्टर सेभिङ एन्ड क्रेडिट कोअपरेटिभको मात्रै दायित्व राफसाफ भएको छ। 2075मा नै समस्याग्रस्त घोषणा भएका अन्य संस्थाको भने दायित्व राफसाफमा उल्लेख्य प्रगति भएको छैन।
यी पुराना जुन संस्थाहरू छन्, खास गरी यो नयाँको सन्दर्भमा त्यति ठुलो चाहिँ चुनौती छैन हैन। पुराना जो चाहिँ सहकारी संस्थाहरू छन् तिनीहरूको यो पुरानो पनि भयो। त्यो जुन बेला चाहिँ हामी कहाँ सङ्कटग्रस्त भएर आयो यिनीहरूका विभिन्न डकुमेन्ट्सहरू हैन ल हामीले बरामद गर्दाखेरि ती डकुमेन्ट्सहरू हामीले प्राप्त गर्न सकेनौँ। सम्बन्धित यिनीहरूको शाखा प्रशाखाबाट जुन जुन ठाउँमा यिनीहरूका थिए ती डकुमेन्ट्सहरू गायब भइसकेका छन् हैन। हामी कहाँ सङ्कटग्रस्त आउनुभन्दा अगाडि ती डकुमेन्ट्सहरू नभएको कारणले अब हामीलाई चाहिँ केही कठिनाइ भएको हो।
6 वर्ष अगाडि समस्याग्रस्त घोषणा भएको 12 संस्थाको नै समितिले सम्पत्ति र दायित्व राफसाफ गर्न सकेको छैन। 2080 भदौपछि मात्रै थप 9 सहकारी संस्था समस्याग्रस्त घोषणा भएका छन्।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
केपी ओलीलाई भोलि प्रधानमन्त्री नियुक्त गर्ने राष्ट्रपतिको तयारी। मन्त्री बन्न कंग्रेस एमालेमा हानाथाप, योग्यलाई अवसर दिन दबाब, सत्ता गुमाएका प्रचण्ड रणभुल्लमा।
सिमलतालमा बेपत्ता दुई वटा बस अझै भेटिएन, ३ वटा शव मात्रै भेटियो। अन्य यात्रुको खोजी कार्य जारी। उद्धारमा खटिएको गोताखोर र प्रविधिको क्षमतामाथि प्रश्न।
चालु आर्थिक वर्षको बजेट कार्यान्वयन दयनीय, पुँजीगत खर्चको 57%मा सीमित हुँदा विकास निर्माणमा धक्का, निर्माण व्यवसायीहरूको 60 अर्ब भुक्तानी रोकियो।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।